हाम्रो पार्टीले आज बिहान दार्जीलिङको चौकबजारमा शहीद दिवस पालन गर्यो। यस अवसरमा यहाँ अस्थायी रूपले बनाएको शहीद वेदीमा पार्टी कार्यकर्ताहरूले खदा माल्य अर्पण गरेर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरे। यसैबीच हाम्रो पार्टीले आज मध्याह्न 12 बजेदेखि 1 बजेसम्म सहरका दोकानहरूलाई 1 घण्टाको लागि दोकानको सटर बन्द राखेर शहीदहरूप्रति श्रद्धा अर्पण गर्ने पनि अपिल गरेको छ।
आज अब 27 जुलाई हामी शहीदलाई सम्झन चाहन्छौँ हाम्रो पार्टीको तर्फबाट अनि समस्त गोर्खा जातिको तर्फबाट। आज हामीले 27 जुलाई भव्य यहाँ मात्रै मनाएनौँ, अनि हाम्रो धेरै जग्गा छ जहाँ चाहिँ हाम्रो अध्यक्ष अनि अरू हाम्रो पार्टीको नेतृत्वहरू जानुभएको छ। इभन हाम्रो कालिम्पोङतिर पनि भइरहेछ यो। आजसम्म र अहिले हामीले थालेकोदेखि अहिलेसम्म हामी एकदमै खुसी छौँ, किनभने यहाँ बजार आउने मानिसहरूले सबले श्रद्धा सुमन यी नजिक नजिकबाट भए पनि खदाहरू किनेर शहीदलाई याद गरिरहेछ। तर धेरै मान्छेहरू अलिकति कन्फ्युज पनि छ जस्तो लाग्छ। हाम्रै मान्छेलाई, हाम्रो गोर्खा जातिलाई आज 27 जुलाई के हो भनेर थाहा छैन जस्तो लाग्छ। भ्यालेन्टाइन्स डे थाहा छ हाम्रो मान्छेलाई, अरू चिजहरू मनोरञ्जनको चिजहरू टक टक थाहा हुन्छ, तर आज हाम्रै लागि आहुति दिने, हाम्रै शहीदहरूको सम्झना एक दिन दिने 27 जुलाई धरी थाहा छैन। अनि हामीले यो प्रण पनि गरेको छौँ कि अब यो 27 जुलाई चाहिँ क्यालेन्डर प्रोग्राम हुनुपर्छ, सबैलाई थाहा हुनुपर्छ। आज हामीले एक घन्टाको निम्ति सबैजनालाई हामीले निवेदन गरेको छौँ, प्लिज तपाईँहरूले शहीदको निम्ति एक घन्टाको निम्ति बन्द राखिदिनुहोस्। बन्द पनि भन्दैन हामीले, तपाईँहरूको पनि योगदान दिनुहोस् एक घन्टाको निम्ति 12 बजीदेखि 1 बजीसम्म भनेर खास हामीले यो प्रोग्राम गरेको। आज हामीले शहीदलाई सम्झिनु एक दिन मात्रै होइन, तर हामीले हेर्नुहोस् भारतवर्षभरि शहीदहरू आफ्नो आफ्नो तरिकाले आन्दोलनमा भएको छ, उहाँहरूले कस्तो तरिकाले शहीदलाई याद गर्छ। तर हाम्रो यस्तो विडम्बना जहाँ चाहिँ हाम्रो स्थिति ठिक छैन, हाम्रो जमिनको भूभागको ठिक छैन, यो जमिन हाम्रो हुनुपर्छ भनेर लडाइँ गर्ने हाम्रो त्यो शहीदहरू आज कहाँ हराए? हाम्रो मान्छेले याद गर्दैन रहेछ, हाम्रो मान्छे कन्फ्युज छ। बजारमा हामीले देख्यौँ मान्छे हेरेर छक्क परेर डेड बडी लाँदा यस्तो गरेको जस्तो गर्दैछ मान्छेले। आज 27 जुलाई हो, गोर्खा परिवार मेरो सन्तानहरू, आज 27 जुलाई हो, तपाईँ र मेरो लागि अनि मेरो भविष्यमा आउने नानीहरूको लागि, गोर्खा परिवारको लागि, माटोको लागि शहीद हुने शहीदहरूको आजको दिन हो। आजकै दिन चाहिँ उहाँहरूले बलिदान दिएको छ। तपाईँ र मैले राम्रो सास फेरोस् यो दार्जिलिङमा, हाम्रो भूभाग होस्, आफ्नै घरेटीमा हाम्रो आफ्नै चिज बनाउनु पाऊँ भनेर शहीद दिने शहीदहरूको लागि आज 27 जुलाई मान्छे कन्फ्युज देख्यौँ। तर जतिजनालाई पनि थाहा छ उहाँहरूले आएर श्रद्धा सुमन चढाइरहनु भएको छ। अनि हामी पर्खिन्छौँ, हामी आज यहाँ पर्खिन्छौँ। धेरै साथीहरूले के अरे गलत प्रचारहरू गरे, हामीलाई भन्नु केही छैन, मान्छेको मानसिकता हो, मानसिकता अनुसार नै वक्तव्य दिन्छ, हामीलाई दुःख छैन। तर हामीलाई आशा छ एक न एक दिन यो 27 जुलाईलाई केन्द्र सरकारले भारत सरकारले पनि हामीलाई न्याय दिन्छ भन्ने। अनि हामी तपाईँको माध्यमद्वारा, यो सोसियल मिडियाको माध्यमद्वारा भारत सरकार अनि केन्द्र सरकारलाई पनि हामी बिन्ती गर्न चाहन्छौँ, हामीलाई ज्यादा परीक्षा नलिनुहोस्, ज्यादा परीक्षा नलिनुहोस्। आज हामी नहोला, तर यो खरानीभित्र भएको भुप्रो हो, एक न एक दिन फेरि बल्झिन्छ। तपाईँहरू पनि शान्तमय वातावरणमा बस्नुहोस् अनि हामीलाई पनि शान्तमय वातावरणमा बस्ने एउटा बनाइदिनुहोस्। हामी सधैँभरि हाम्रो जातिले लडाइँ गर्दा गर्दा हाम्रो जातिहरू पछाडिसक्यो, हाम्रो हातमा अब केही छैन। हामीलाई तपाईँहरूले यस्तो स्थिति बनाइदिन सक्यो, भोलिको दिनमा दार्जिलिङमा नराम्रो स्थिति नहोस् भन्ने हाम्रो पनि इच्छा छ। त्यसले गर्दा सबै सबै जातिलाई जतिजनाले पनि आज 27 जुलाईलाई शहीदलाई याद गरेर उहाँहरूलाई सम्मान गरिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि जतिजनाले पनि बिर्सिनु भएको छ, यो 27 जुलाई बिर्सिनु भयो होला, तर 25को 27 जुलाईदेखि चाहिँ तपाईँहरूले पनि याद गर्नुहोस् भन्ने बिन्ती गर्छु। Thank you so much.
तपाईँहरूको जुन चाहिँ यो 12 बजीदेखि सटर बन्द गर्ने जुन चाहिँ अपिल गरिरहनु भएको छ नि, त्यसको लागि केही तपाईँहरूले निरीक्षण गर्नुहुन्छ बजारतिर या केही छ?
हामी एकदमै एकदमै गर्दैनौँ। सबैजनाले याद गर्नुपर्छ, 27 जुलाईमा हाम्रो शहीदको नाममा हुनु त हामी त्यसलाई उपलब्धि मान्दैनौँ। डिजिएससी हुनु पनि म पनि एउटा जिटिएको सभासद हो, अहिलेको थोत्रे व्यवस्था जिटिएको सभासद म पनि हो। तर शहीद भइसके पश्चात दार्जिलिङमा भएको उपलब्धि, दार्जिलिङ गोर्खा हिल काउन्सिल होस् या जिटिए होस्, त्यसको उपलब्धिले जति पनि जग्गा जहाँ पनि प्रोग्रेसहरू भयो, जहाँ पनि विकासहरू भयो, त्यहाँ विकासहरूमा जहाँ पनि कामहरू भयो, यहाँ धेरै मानिसहरूले, धेरै बिजनेस कम्युनिटी मानिसहरूले टेन्डर हालेर होस् या जे गरेर होस्, केही न केको यो शहीदको अंश पाएको छ उहाँहरूले, उहाँहरू पनि भागीदारी हुनुहुन्छ हामीहरू जस्तै। त्यसले गर्दा त्यो एउटा रोयल्टीको तरिकाले पनि हामी सबैजनाले शहीदको रोयल्टी खाएको छौँ। यो हाम्रो कर्तव्य हो, एउटा गोर्खा परिवार भएर हाम्रै दाजुभाइले यहाँ शहीद भएको छ। त्यसले गर्दा सबैजनाले आजको लागि एकै घन्टा मात्रै हामी तपाईँहरूलाई आश्वस्त गर्न चाहन्छौँ। अर्को 25 जुलाई, 25को जुलाई, 2025को 27 जुलाईदेखि चाहिँ हामी अलिकति भव्य तरिकाले गर्छौँ। अनि हामी क्यालेन्डर बनाउन चाहन्छौँ, हाम्रो लागि होइन, सबै गोर्खा जातिको लागि। भोलि आउने भविष्यको नानीले पनि 27 जुलाई चाहिँ हाम्रो शहीदले दिएको बलिदान होस् भनेर उसले 27 जुलाईको दिन बिहानै सम्झिने। हामीले दुनियाँभरको मनोरञ्जनको चिजहरू र सालहरू हामी जहिले पनि भुल्ने गर्छौँ, याद गर्ने गर्छौँ, तर 27 जुलाई भुल्छौँ। त्यसले गर्दा हामी 27 जुलाई चाहिँ सबैकोमा मनमा राख्न चाहन्छौँ। त्यसले गर्दा हाम्रो यही बिन्ती छ कि 27 जुलाई चाहिँ सबैजनाले याद गरिदियो।